नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आजदेखि बजेटमाथि छलफल हुनुपर्ने भन्ने शब्द मैले किन भने अब प्रतिपक्षी दलहरूले सदन चल्न नदिने, जबसम्म गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन भन्ने कुरा स्पष्ट भइसकेको छ। हिजो मिलाउनका लागि भनेर प्रधानमन्त्रीले शीर्ष दलको छलफल बोलाउनु भयो सिंहदरबारमा। प्रचण्डजी जानुभयो, उहाँलाई विशेष कुर्सी पनि राखिएको थियो। त्यो विशेष कुर्सीमा बस्दा पनि उहाँ खुसी हुनु भएन। उहाँ र उहाँको दलले भनिदियो जबसम्म गृहमन्त्री जो अध्यागमनबाट जाने भिजिट भिसामा उहाँ जोडिनु भएको छ, उहाँले त्यहाँ पठाएको व्यक्ति तीर्थ भट्टराई सहसचिवले त्यहाँ अनियमितता गरे, त्यो नियोजित रूपमा हो, त्यो रमेश लेखकको निर्देशनमा हो, त्यो गृहमन्त्री, त्यसैले उहाँको राजीनामा चाहिन्छ अनि मात्रै यता सदन सुचारू हुन्छ भनेर माओवादी स्पष्ट छ भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले त सुरुदेखि नै जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन तबसम्म यो सदन चल्दैन भनिरहेको। अब कसरी चाहिँ यसलाई कुरा मिलाउने भन्ने महत्त्वपूर्ण कुरा छ कि पेलेर जाने हो कि अब छ हामीसँग दुई तिहाई लगभग भनिसकेपछि त्यो एउटा पाटो छ, सदन कसरी चलाउने र बजेटमाथिको छलफल कसरी गर्ने। अर्कोतर्फ नेपाली कङ्ग्रेसमा इतर पक्ष र इतर पक्षमा रहेका दुई नेता डाक्टर शेखर कोइराला र गगन थापा लामो समय गत असारदेखि भेटघाट थिएन, अस्ति भेट्नुभयो 11 महिनापछि। अब बिस्तारै महाधिवेशन नजिकिँदैछ, हुन त कहिले हुने टुङ्गो छैन, तर हुन त पर्छ, संवैधानिक बाध्यता पनि छ यो पार्टीलाई यति वर्ष यति समयभित्र गर्नुपर्ने भन्ने। अब त्यो बिचमा अब दुईटा नेताहरूका बिचमा अहिले कस्तो छलफल भयो, त्यो छलफलमा रहेका नेता पनि हुनुहुन्छ आजका हाम्रो गेस्ट, हामीसँग स्टुडियोमा हुनुहुन्छ सहमहामन्त्री जीवन परियार, नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्य। यहाँलाई हार्दिक स्वागत छ सर।
हजुर, धन्यवाद।
म सदनबाटै सुरु गर्छु। गृहमन्त्री रमेश लेखकको राजीनामा चाहियो भिजिट भिसामा भनेर प्रतिपक्षले भनेको छ। अब के गर्ने, तपाईँहरू नदिने भन्ने, आधिकारिक निर्णय बस्ने, बुढा नीलकण्ठमा पर्दैन पर्दैन भन्ने, उहाँहरू नभई हुन्न भन्ने, अब यो त कुरा मिलेन।
अब मैले यस विषयमा एउटा कुरा के स्पष्ट पार्नुपर्छ भने अहिले वर्तमान गृहमन्त्री रमेश लेखक जो गृह मन्त्रालय सम्हालिरहनु भएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमनका प्रमुखलाई छानबिनका लागि चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाएको छ, हैन?
बढा छ,
यो विषयमा गृहमन्त्रीले नै राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने बारेमा अहिले निकै ठुलो चर्चा र बहसको विषय बनेको छ। अब यस विषयलाई हामीले चाहिँ कसरी लिने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले पनि विभिन्न मन्त्रालयका, म तपाईँलाई डाटै भन्न सक्छु, 14वटा मन्त्रालयका हजारौँ मान्छेमाथि छानबिन भएको छ अहिले। तपाईँहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी, त्यहाँको प्रवक्तासँग पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। यो कर्मचारीमाथि, मन्त्रालय मातहतका कर्मचारीमाथि भएको यो पहिलो घटना हो कि अरू पनि धेरै छन् भन्ने बारेमा पनि हामीले हेर्नुपर्छ।
त्यो छन्,
तर यस विषयमा चाहिँ अब गृहमन्त्रीलाई भिजिट भिसाको बारेमा, अब अर्को कुरा म तपाईँलाई एउटा निवेदन गरौँ। मैले चाहिँ यो तपाईँको कार्यक्रममा आउने भनिसकेपछि यो के हो त भिजिट भिसा भनेर पनि मैले थोरै यसो पत्र पत्रिका र कानुनका दफाहरू मैले हेरेँ। हेर्दाखेरि के रहेछ त भने यो एउटा अध्यागमन कार्यविधि 2065 भन्ने रहेछ। अध्यागमन नियमावली एउटा छुट्टै छ, हैन? यो नियमावलीमा यो भिजिट भिसाका बारेमा एउटा कुरा गलत हल्ला र प्रचार के छ भने अहिले तपाईँले सुन्नु भएको छ, मिडियामा पनि आएको छ, पूर्व गृहमन्त्री हुँदाखेरि पनि कति सङ्ख्यामा गए त भिजिट भिसामा भन्ने डाटा पनि गएको छ, हैन?
बढी उहाँहरू नै हुँदा गा भनेर पनि आएको छ,
यो रमेश लेखक आइसकेपछि मात्रै यो भिजिट भिसा प्रकरण सुरु गरेको र त्यहाँ पनि आफ्नै मान्छे लिएर गएको र त्यहाँ चाहिँ अकुत होइन चाहिँ ऊ चाहिँ भ्रष्टाचार गरेको भन्ने कुरा ल्याइएको छ नि। यो सरासर झुट हो, यो कमजोरी हो, यो चाहिँ कुनै सत्यता छैन, यसमा आरोप हो यो, हैन?
आरोप हो।
त्यसले गर्दा के हो त भने अहिले तपाईँको चाहिँ अहिले धेरै मान्छेहरूका हाम्रो तपाईँ हाम्रा छोराछोरीहरू अथवा इष्टमित्रहरू विदेशमा छन्, त्यो आफ्नो छोराछोरी घुम्न जाने मान्छेहरू पनि भिजिट भिसामै जाने हो, अर्को भिसा हुँदैन। र कतिपय मान्छेहरू अहिले थाइल्यान्ड जान्छन्, बाली जान्छन् अथवा विभिन्न देशमा घुम्न जान्छन् नि, दुबई जान्छन् मान्छेहरू त अहिले त विभिन्न कारणले गर्दा विभिन्न रोटरी विभिन्न ठाउँहरूबाट चाहिँ मान्छेहरू भिजिटमा गइरहेको हुन्छन्। ती सबै जानेहरूको चाहिँ नेपाल अहिले चाहिँ त्रिभुवन विमानस्थलमा रेकर्डमा हेर्नुहुन्छ भने सबै भिजिट भिसा भनेर देखिन्छ। र अर्को कुरा म भन्छु, इन्डिया जानुपर्छ उपचारका लागि पनि अहिले ठुलो सङ्ख्यामा इन्डिया जान्छन्। अहिले हजको चाहिँ तपाईँको चाहिँ समय छ, अहिले चाहिँ तपाईँ मुस्लिम धर्मावलम्बीका नेपाली नागरिकहरू अहिले हज गर्न गइरहेका छन्। ती सबैको डेटा के छ त भने अहिले भिजिट भिसामा छ। मान्छेलाई अहिले बाहिर पब्लिकमा के भएको छ भने आज मलाई खुसी पनि लाग्यो, मैले सबै कुरा भन्न पनि पाएँ।
यी सबै व्यक्तिहरू जाने अधिकांश, जस्तो तपाईँलाई अर्को कुरा भन्छु, वर्किङ भिसा भन्ने छ एउटा तपाईँको चाहिँ स्टुडेन्ट भिसा भन्ने छ होइन, कूटनैतिक भिसाहरू हुन्छ। यी बाहेकका अरू भिसाहरू भनेका सबैलाई कस्तो छ तपाईँ क्याटेगोरी हेर्दा सब भिजिट भिसा भन्ने देखिन्छ। तपाईँ इन्डिया उपचार गर्न जानुभयो भने पनि नागरिकता लिएर पनि जान पाइन्छ, तर त्यो रेकर्ड कहाँ रहन्छ त भने यो एउटा के भने त्रिभुवन विमानस्थल भनेको एउटा अन्तर्राष्ट्रिय बोर्डर पनि हो। यसलाई पनि यसरी बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय बोर्डरमा यो जाने व्यक्तिहरू जो नेपालबाट अन्य देशमा जाँदै गर्दा कतिपय ट्रान्जिट भएर जानुहुन्छ अरू युरोप विभिन्न देशहरूमा, कतिपय व्यक्तिहरू डाइरेक्ट पनि जानुहुन्छ, जस्तो कोरिया अधिकांश
ती सबै भिजिटमा आउँछ। हजुरले भन्नुभयो ल भिजिटको एउटा परिभाषा। यहाँ हजुरले भने जस्तो त्यो भिजिट भिसाको प्रकरणको केस होइन जो साँच्चै घुम्न जान्छ, त्यो भिजिट भिसाको केस हो जो घुम्ने औकात राख्दैन र वर्किङ भिसा नलिकन जो एउटा चप्पल पनि लाउन सक्ने हैसियत नभएको व्यक्ति त्यहाँ भिजिट भिसामा जाँदैछ
हो, ठिक भन्नुभयो। म त्यहाँ पुग्दै थिएँ, म त्यहाँ जाँदै थिएँ। त्यसैले गर्दा कतिपय व्यक्तिहरू यस्ता छन् कि सबै मान्छे घुम्न गइरहेका छैनन्। कतिपय मान्छेहरू के छ त भने भिजिट भिसाका नाममा त्यो सम्बन्धित देशमा जाने, त्यहाँबाट अन्यतिर जाने अथवा लुकेर काम गर्ने भन्ने चाहिँ ठुलो सङ्ख्या छ।
काम गर्ने,
त्यसका लागि समस्या कहाँनिर हो भन्ने कुरा हामीले पहिचान गर्नुपर्छ। र यो समस्या आज आएको समस्या होइन। मलाई लाग्छ 65 सालमा चाहिँ यो कार्यविधि बनेको हो भने यो धेरै वर्ष पहिलादेखि 7-8 वर्षदेखि 8-9 वर्षदेखि नै तपाईँको चाहिँ भिजिट भिसा दिने देशहरूसँग नेपालले कस्तो सम्बन्ध राख्ने हो, कि दिने भए तिमीहरू चाहिँ वर्किङ भिसा देऊ, होइन भने भिजिट भिसामा हामी पठाउँदैनौँ भन्ने सरकारले नीति लिनु पऱ्यो कि चाहिँ होइन, कि कन्भर्ट गर्नु पऱ्यो, नगर्ने पात्र बनाउनु पऱ्यो।
कि त्यहाँ भिजिट गएकोलाई वर्किङ भिसामा कन्भर्ट नगर्ने वातावरण बनाउनु पर्यो।
त्यस कारणले गर्दा हाम्रो समस्या कहाँनिर हो भन्ने कुरा पहिचान गर्नु जरुरी छ। सरकारले यसको बारेमा खोजी गर्नुपर्छ। म त यो भनिरहेको छैन कि यो समस्या नै होइन, मैले भनिरहेको छैन।
ठिक छ, यो समस्या हो। म अलिकति अगाडि बढ्छु, थोरै समय छ सहमहामन्त्रीज्यू।
ठिक छ।
तपाईँले भन्नुभयो भिजिट भिसा, अब यो भिजिट भिसामा अनियमितता भएछ, म्यान पावर कम्पनी अथवा बदनियन्त्रण तरिकाले त्यहाँ अध्यागमनमा भिजिटमा जान नसक्ने हैसियत भएकाहरूलाई भिजिटमा पठाउने काम भएछ, त्यहाँ अनियमितता भएछ, जहाँ अहिले पक्राउ परेका छन्, अख्तियारको चाहिँ नि घेराबन्दीमा छन् तीर्थ भट्टराईजी, होइन? अब उहाँलाई रमेश लेखकले नै नियोजित रूपमा पठाएको भन्ने प्रतिपक्षको आरोप र सदन चल्न दिएको छैन। अब यसलाई निराकरण गर्ने यहीँनिर आउँ जिस्टमा
अब म तपाईँलाई के भन्छु भने अब त्यो कार्यालयमा त कोही न कोही कर्मचारी जानुपर्छ। जस्तो तीर्थ भट्टराईको सट्टा अर्को मान्छे जानुभएको छ नि अहिले, त्यो कार्यालय त खाली राख्ने कुरो त भएन, कोही न कोही व्यक्ति त्यहाँ रहन्छ होइन।
भएन।
रहने कुरामा गृह मन्त्रालय खटाउनै पर्छ। खटाउने भनिसकेपछि त्यहाँ गृहमन्त्रीको नाम पनि जोडिहाला होइन। त्यस कारणले गर्दा के हो त भने कुनै न कुनै व्यक्ति त्यहाँ बसेर काम गर्ने कुरा रह्यो होइन। त्यसैले गर्दा त्यो ठाउँमा बस्दाखेरि अनियमितता भयो भन्ने बारेमा जुन खालको कुरा चर्चा परिचर्चा भएको छ त्यसका बारेमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अहिले पनि सामान्य छलफल चलिरहेको छ। कुनै मैले मेरो बुझाइमा के छ अहिलेसम्म, आज पनि मैले पत्रपत्रिका पढेर आएको थिएँ, अहिलेसम्म उहाँको चाहिँ बयान सकिएको छैन, बयानै सुरु भएको छैन। सामान्य सोधपुछको आधारमा उहाँलाई अहिले हाजिरी जवानीमा छोडेको छ। त्यस कारणले गर्दा के हो त भने यसको अध्ययन होस्, छानबिन होस्, सत्य तथ्य बाहिर आओस्, दोषी देखियो कारवाही होस् होइन। यो कुरामा त हामीले चाहिँ केही भनेका छैनौँ, यो बारेमा त नेपाली कङ्ग्रेस पार्टी स्पष्टै छ। तर कुरा के हो भने गृह मन्त्रालयको मातहतको एउटा कर्मचारीमाथि छानबिन हुँदाखेरि गृहमन्त्री राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ
सवाल त्यहीँ उठाएका होइन नि, गृहमन्त्रीले पठाएको र जब अख्तियार जान आँट्यो राति नै फिर्ता बोलाएछन् भन्ने कुराले चाहिँ शङ्का गरेछन् प्रतिपक्षले।
पठाउने होइन, यस्तो हो। त्यो कुरा पनि राम्रो कुरा हो नि, त्यो ठिक गर्नुपर्छ गृहमन्त्रीजीले, म त उहाँलाई धन्यवाद भन्छु। जब कुनै पनि व्यक्तिका बारेमा चाहिँ उसले कमजोरी गरेको छ भने सूचना आइसकेपछि उसलाई सरुवा नगरेर के त्यहाँ उसलाई फुलमाला लाएर राख्ने हो त?
प्रतिपक्षले त बचाउनका लागि चाहिँ लिएर आयो भन्यो नि त, माओवादी र रास्वपाले त त्यसो भन्यो नि।
नो नो नो, होइन। यो कुरा प्रतिपक्षी मित्रहरूलाई पनि भोलि सदनमा पनि बहस गरौँला, छलफल गरौँला होइन। यदि कुनै व्यक्ति मान्छे उसले कमजोरी गरिरहेको छ भने थाहा पाउँदा थाहा पाउँदै उसलाई फुलमाला लाएर राख्ने, त्यहाँ उसलाई फिर्ता बोलाउनु बाहेक के उपाय छ मन्त्रालयलाई?
होइन, अख्तियारले गर्थ्यो छानबिन, त्यतैबाट छोडिदिए भए एउटा सेटल जाने रहेछ।
होइन नि, त्यसो होइन। जहाँबाट गए पनि के फरक पर्छ? म तपाईँलाई भनौँ, कुनै पनि कर्मचारी कुनै 10 वर्ष पहिला कुनै कार्यालयमा थियो, त्यहाँ बदमासी भयो भने जहाँबाट भए पनि उसलाई लिएर आएर कारवाही हुन्छ, हुँदैन? म कुनै पनि कर्मचारी रिटायर भएको छ, हिजो पूर्व आइजिपीहरू जो रिटायर हुनुभयो होइन, विभिन्न त्यो सुडान घोटाला काण्डमा तपाईँको पूर्व हो, पूर्व होइन, जिम्मेवार ठाउँबाट होइन, रिटायर भइसकेका आइजिपीहरू जेल जीवन बिताइसकेका छन्।
जिम्मेवार काम गरेका ठाउँबाट तानिन्छन्।
यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यस कारणले कमजोरी गरेको छ भने जुनसुकै बेला पनि छानबिन हुन्छ। आज मात्रै गृहमन्त्री हुनुहुन्छ, भोलि रमेश लेखक सामान्य जीवन बिताउँदै गर्दा पनि भोलि के हो भने यहाँ कुनै किसिमको दुरुपयोग भएको रहेछ भने छानबिन भएर कारवाही हुन्छ भोलि होइन। पूर्व हाम्रो गृहमन्त्रीहरूलाई कारवाही भएको होइन, हिजो खुमबहादुर खड्का अथवा गोविन्दराज जोशी अथवा तपाईँको चाहिँ के चिरञ्जीवी वाग्ले होइन, अरू पनि धेरै त्यस्ता मान्छेहरू छन् होइन।
वाग्ले,
ती मान्छेहरू हिजो बालकृष्ण खाँडका कुरा, अरू टोपबहादुर रायमाझीका कुरा होइन, सबै आएका छन् नि।
स्वयं बालकृष्ण खाँडजी।
यी पूर्व भएर नै भएका हुन् कतिपय कुराहरू त। त्यस कारणले गर्दा हुँदै छानबिनै हुँदैन भन्ने होइन,
अब यसलाई निराकरण कसरी गर्ने त त्यही भने अब प्रतिपक्षले टेर्दैन, तपाईँहरूले जे जस्टिफिकेसन दिइसक्नु भएको छ, तपाईँहरू त बारम्बार बस्नुहुन्छ।
होइन यो कुरालाई होइन
प्रधानमन्त्रीजीले नि हिजो बोल्नुभयो कुनै हालतमा उहाँसँग कुनै छानबिन छैन, उहाँमा मुद्दा छैन, उहाँ त्यसै प्रतिपक्ष उचालिया मात्रै हो भनेर प्रधानमन्त्रीले भन्नुभयो। तपाईँहरू पनि बारम्बार बोलिरहनु भएको छ, आधिकारिक निर्णय नै निकाल्नुहुन्छ। तर रास्वपा र माओवादीले टेर्दैन, जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन तबसम्म सदन चल्दैन भन्छ। अब के गर्ने त तपाईँहरू कहिलेसम्म अब रमेश लेखकलाई त्यहीँ राखेर कहिलेसम्म सदनलाई बन्धक बनाउने?
एउटा कुरा यस्तो हुन्छ, सरकार भनेको सरकार हो, हेर्नुहोस् होइन, कुनै पनि विषयमा गलत खालको नजिर हामीले चाहिँ ल्याउन हुँदैन। हिजो अहिले चाहिँ के छ भने रास्वपाको कुरा भनेको हिजो रवि लामिछानेमाथि हिजो काङ्ग्रेसले आरोप लायो भन्ने कुरा गर्नुभयो, हामीले लागेको आरोप होइन। सहकारी पीडितहरूले लिखित रूपमा जाहेरी पेश गरेर रवि टिटानी जाहेरी दिएर रवि लामिछानेमाथि छानबिन प्रक्रिया सुरु भएको थियो।
टिटानी जाहेरी दिएपछि
सिआइबीले छानबिन गरिरहेको थियो, अख्तियारले गरेको होइन नि, यो कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। सिआइबीले छानबिन गरिरहेको अवस्थामा उहाँ गृहमन्त्री हुनुभएको थियो। त्यस कारणले गर्दा गृह मन्त्रालयको सिधै मातहतमा रहन्छ तपाईँको चाहिँ सिआइबीको कार्यालय होइन। भने अहिले त्यो के अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ के नेपाल सरकारको छायामा छ? नेपाल सरकारको त्यो शाखा हो?
त्यो स्वतन्त्र छ,
यहाँ त के भनिँदैछ भने त्यहाँ पनि डिआइजी बस्छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, यो गृह मन्त्रालयको त्यहाँ पनि छाया पर्छ भन्छन्। कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगै छायामा पर्छ भन्नु पऱ्यो कि चाहिँ? त्यसकारण अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक निकाय हो।
त्यसको औचित्यमाथि प्रश्न हो भन्ने तपाईँलाई लाग्यो त्यसमा हो।
यो त नेपाल सरकारभन्दा पृथक विषय हो। नेपाल सरकारको प्रधानमन्त्रीदेखि लिएर तपाईँको जुनसुकै पदमा रहेको व्यक्तिलाई पनि छानबिन गर्न सक्ने अधिकार छ। हामीले त्यो अधिकार सम्पन्न बनाएका छौँ कानुन होइन। त्यस कारणले गर्दा अख्तियारले छानबिन गर्ने कुरामा चाहिँ गृहमन्त्रीलाई जुनसुकै बेला पनि भोलि चाह्यो भने अख्तियारले छानबिन गर्न सक्छ अथवा भोलि मुद्दा लाउन सक्छ।
यो कानुनी विषय भएन, नैतिक विषय भयो भनेर प्रतिपक्षले भनेको, किनभने नैतिकताको पाठ अलिक बढी पढाएको हिजो हामीलाई भनेर उहाँहरू अलिकति बढी उग्र रूपमा सदनमा फेरि लेखकजीले 3 चोटि पढाएछन् नैतिकताको पाठ गृहमन्त्रीलाई,
अब एउटा कुरा यस्तो हुन्छ होइन, यस्तो हुन्छ, एउटा कुरा हामीले यो कुरा किन भनिरहेका छैनौँ भने नि, हामीले चाहिँ उदाहरण दिँदाखेरि पनि जो व्यक्तिमाथि आरोप लागेको छ नि त्यो व्यक्तिमाथिको चाहिँ उहाँले चाहिँ तपाईँको नजिर पेस गर्नुभएको छ गृहमन्त्री बोल्दाखेरि त्यति बेला, अहिलेको गृहमन्त्री त्यति बेला
तत्कालीन गृहमन्त्री रवि लामिछाने
होइन रवि लामिछानेदेखि लगायत जति पनि व्यक्तिहरूको बारेमा उहाँले बोल्नुभयो नि, सम्बन्धित व्यक्तिमाथि आरोप लागेको छ भने जस्तो अहिले पनि आशंकाको भरमा त गर्न मिलेन नि त।
आरोप चाहियो, किटानी जाहेरी चाहियो।
अहिले के हो भने त आशंका होइन, अहिले के भनिन्छ भने आशंका छ, गृहमन्त्रीको माथि पनि आशंका छ भनेकै भरमा अनि तपाईँको गृहमन्त्रीलाई राजीनामा गर्नुपर्ने भनेर अथवा नैतिकता कुरा गर्नुपर्ने भन्ने कुराले हामीलाई भोलि कहाँ पुर्याउँछ? भोलि उदाहरणको लागि भन्नुहोस्, हिजो चाहिँ तपाईँ प्रचण्ड हुँदाखेरि मुख्य सचिवलाई तपाईँको आरोप लागेको होइन, छानबिन भइरहेको होइन अख्तियारबाट, तर उहाँले राजीनामा त गर्नु भएन। हामीले त नैतिकताको प्रश्न उठाएनौँ हामी त्यति बेला, प्रचण्डमाथि पनि हामी नैतिकता प्रश्न उठाउँथ्यौँ होला नि त, तर त्यो विषय थिएन त्यहाँ, त्यो सम्बन्धितै थिएन उहाँ।
त्यसो प्रतिपक्ष के गर्न खोज्दैछ तपाईँहरूको बुझाइ त्यसो भए? अब
होइन, मलाई के लाग्छ भने प्रतिपक्षसँग पनि विभिन्न किसिमका डायलगहरू छलफलहरू भएका छन्।
के हामीलाई हिजोका कुराहरूको प्रतिशोध लिन आँटे भन्ने कुरामा गएको तपाईँहरू?
हिजो मात्रै अब तपाईँहरूले मैले नभने पनि तपाईँहरूले बुझी पनि हालिसक्नु भएको छ होइन?
तपाईँले भन्दा मिठो सुनिएला कि?
होइन होइन मिठो सुनिन्छ भन्दा पनि हिजोको दिनमा जुन ढङ्गबाट नेपाली कङ्ग्रेसले हिजो चाहिँ रवि लामिछानेमाथिको मुद्दाको सन्दर्भमा होस् अथवा अहिले माओवादी पार्टी सत्ताबाट बाहिरिनु परेको अवस्था होस्, एउटा छटपटीमा छ नि त। त्यस कारणले गर्दा उहाँहरूले के भने कसरी सरकारलाई आरोपित गर्न सकिन्छ, कसरी चाहिँ अहिले सत्तामा बसेका व्यक्तिहरूलाई आरोपित गरेर एउटा खालको चाहिँ बदनामी गर्ने एउटा दुष्नियतका साथ जुन ढङ्गबाट चाहिँ उहाँले गर्न खोज्नु भएको छ, यो पुरै तपाईँको के भन्छ प्रतिशोध पूर्ण हो।
यसको निष्कर्ष कसरी निकाल्ने परियारज्यू, अब त्यो चाहिँ बताइदिनु न मलाई।
अब मेरो
अब किनभने उहाँहरू अडानमा हिजो शीर्ष नेतृत्वमा पनि प्रचण्डजी हुनुहुन्थ्यो, हुँदैन गृहमन्त्रीको राजीनामा, स्वयं गृहमन्त्रीजी त्यो बैठकमा हुनुहुन्थ्यो होइन। अब त्यो राजीनामा नआई हुँदैन भनेर हिजो भनिसकेपछि त अब अर्को कुनै त्यस्तो छैन कि शीर्ष तहको नेताहरूले नै मिलाउन नसके। अब यसको निष्कर्ष त एउटा निकाल्नु पर्यो, सदन त चलाउनु पर्यो, अथवा पेलेर जाने होइन, अब बजेट पनि हामीसँग छँदैछ त ताली ठोकेपछि ठोकिहालिन्छ नि भन्ने कि प्रतिपक्षलाई पनि ठाउँमा राखेर जाने भन्दै गर्दा राजीनामा दिने। अब दुईटा कुरामा तपाईँहरू अड्किनुहुन्छ। अब
होइन, प्रतिपक्षका मित्रहरूलाई हाम्रो आग्रह के हो भने यस्ता गलत किसिमका नजिरहरू बसाउने कि यसलाई चाहिँ छानबिनको लागि एउटा वातावरण बनाउने भन्ने कुरा हो। छानबिनको लागि वातावरण बनाउने कुरामा कुनै कमी हुँदैन। राज्यको जुनसुकै निकायलाई पनि आवश्यकता अनुसार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्छ। अहिले साँच्चीकै के हो त भने यदि छानबिन गर्ने निकाय नेपाल प्रहरी भइदिएको भए अथवा अनुसन्धान गर्ने निकाय त्यो भइदिएको भए अहिले चाहिँ के भने नैतिकताको आधारमा उहाँले राजीनामा गर्दा हुन्छ भन्ने हामीले भन्थ्यौँ होला। तर के छ भने अहिले त्यो त होइन। त्यस कारणले गर्दा यस विषयमा चाहिँ उहाँहरू के हो भने एक कदम पछाडि हट्नुपर्छ। अब अहिले छानबिन निष्पक्ष होस् भन्ने कुरामा उहाँहरू जाँदा ठिक हुन्छ, हामीले पनि त्यो भनेकै छौँ। तर गृहमन्त्रीकै राजीनामा माग्ने कुरा चाहिँ त्यो चाहिँ ठिक गलत एउटा चाहिँ प्रस्ताव
तर तपाईँकै दलका र तपाईँकै इतरतिर बसेका र तपाईँकै नेता, तपाईँले नेता माने अब सभापति बनाउँदै गरे व्यक्तिले त राजीनामा दिए हुन्छ भने नि डाक्टर शेखरले है,
होइन। यस्तो भयो, डाक्टर शेखरले चाहिँ प्रारम्भमा यो छानबिनको दायरामा मिडियामै उहाँले नि मिडिया नै पढ्नुभयो। मैले यतिसम्म कि सायद मलाई लाग्छ डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई यदि टेलिफोन गरेर उहाँले चाहिँ के हो रमेशजी बारेमा के भइरहेको भनेर सोधेको भए सम्भवतः रमेश लेखक के अरे शेखर कोइरालाले त्यसो भन्नुहुन्थेन होला, मेरो अनुमान हो है यो त उहाँले आफ्नो कुरा हो।
लेखक उहाँले गल्ती बोल्नुभयो। त्यसो भए सार्वजनिक मिडियामा आएका कुराहरूमा तुरुन्तै रियाक्सन देखाउँदा डाक्टर शेखर कोइरालाको फर्स्ट रियाक्सनले गल्ती भयो।
होइन यसो होइन उहाँले होइन उहाँले के भन्नुभएको छ भने यदि चाहिँ त्यो खालको चाहिँ एउटा गृहमन्त्री समेत त्यसमा चाहिँ संलग्न देखिएको हो भने नैतिकताका राजीनामा गर्नुपर्छ भन्नुभयो उहाँले, होइन? त्यो भोइस पनि आएको छ। त्यस कारणले गर्दा के हो त भने उहाँले चाहिँ त्यति बेला तत्कालै के भने तत्कालै अब काठमाडौँबाट विराटनगर जाँदै हुनुहुन्थ्यो, अब सबै कुरा त्यहाँ पहिला बुझेको नबुझेको पनि हुनसक्छ। यदि सम्भवतः उहाँले त्यति बेलै कुरा गरेको भए सायद त्यो अभिव्यक्ति दिनुहुन्थेन होला। त्यस कारणले गर्दा के हो त भने होइन रियलाइज भन्दा पनि होइन त्यसो पनि भन्नुभएको छैन होइन।
उहाँले रियलाइज गर्नुभयो अहिले त्यसो भए होइन, तपाईँहरूसँग कुरा गर्नुहुन्छ, मैले गल्ती बोलेछु जीवनजी, त्यतिखेर तुरुन्तै रियाक्ट गर्छु भन्नु,
यो विषयमा चाहिँ उहाँको अरू पनि अन्तर्वार्ताहरू पनि मैले सुनेको छु होइन। सम्भवतः उहाँले चाहिँ के हो भने यदि यो छानबिनको दायरामा हो भने चाहिँ उहाँले चाहिँ अलग हुँदाखेरि राम्रो हुन्थ्यो, नैतिक देखाउँदा राम्रो हुन्थ्यो भन्नुभएको हो।
नैतिकता देखाउँदा राम्रो।
तर चाहिँ के भने छानबिनकै उसमा छैन भनिसकेपछि त उहाँले त्यति धेरै यसलाई यो चाहिँ यो के हो भने एउटा अख्तियार दुरुपयोग अनुसन्धानको एउटा दायरालाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गर्न हुँदैन भन्ने लाइनै हो।
काङ्ग्रेसका अरू नेताहरूले पनि सुनिल शर्मा, राजेन्द्र बजगाई लगायतले पनि बोले राजीनामा दिनुपर्छ, काङ्ग्रेसले कारवाही गर्छ अरे पनि भन्ने सुनियो। पदाधिकारी बैठकमा के कुरा भयो? साँच्चै कारवाही गर्ने कुरा भयो?
अब यस्तो अब पार्टीभित्र एउटा खालको छलफलहरू बहसहरू हुन्छ नै, कुरा राख्नै पाइँदैन भन्ने पनि होइन, तर त्यो कुरा कहाँनिर राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
कति राख्ने,
कति राख्ने होइन, कहाँनिर राख्ने, अब पार्टीलाई नै तपाईँको चाहिँ बदनामी हुने गरी होइन, अथवा पार्टीलाई नै असर पुग्ने गरी होइन, अथवा त्यो चाहिँ विषय ठिक हो कि होइन होइन, अन्दाजको भरमा चाहिँ कतिपय कुराहरू बाहिर अभिव्यक्ति जो आएका छन् यसका बारेमा चाहिँ पार्टीले यसको बारेमा चासो राख्नुपर्छ अथवा निगरानी गर्नुपर्छ, पार्टी नेतृत्वहरूले चाहिँ त्यसलाई विशेष गरी ध्यान दिनुपर्छ भन्ने कुराको सन्दर्भमा छलफलहरू भएको हो।
आधिकारिक निर्णयमाथि नै धावा बोल्ने गरी कारवाही गर्ने कि नगर्ने त अब
तर स्पष्टीकरणै सोधिहाल्ने अथवा कारवाही नै गर्ने भन्ने विषय चाहिँ त्यहाँ आएको होइन।
त्यहाँ उठेको छैन। मैले निष्कर्ष चाहन्छु, अर्को सब्जेक्टमा जान्छु। अब कसरी जान्छ त त्यसो भए? सदन कसरी खुल्छ ल भन्नुहोस् त मलाई।
अब मेरो विचारमा अहिले तपाईँ हामी यहाँ छलफलमा छौँ, केही समयपछि उहाँहरूको अरू छलफल अरू प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेस सभापति मार्फत चाहिँ प्रतिपक्षी दलहरूसँग पनि विपक्षी दलहरूसँग पनि छलफलहरू डायलगहरू हुँदैछ भन्ने मैले सूचना छ। मलाई लाग्छ एउटा निष्कर्ष निस्किन्छ भन्ने म होइन शीर्षक होइन, हिजो मात्रै एकपटक बस्नुभयो उहाँहरू होइन, फेरि पनि बसाइ हुन्छ नि त।
शीर्ष तहले ननिकाले के निकाला तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
अब मैले बुझेँ
राजीनामा आउँदैन, सदन चल्छ, प्रतिपक्ष गल्छ, त्यति हो तपाईँहरूको बुझ्नु,
अब प्रतिपक्षले एउटा गलत खालको चाहिँ एउटा डिमान्ड अथवा माग राखेको हुनाले चाहिँ त्यो चाहिँ उनीहरूले जे भन्यो त्यही मान्नै पर्छ भन्ने चाहिँ हुँदैन, त्यो मान्नै हुँदैन।
त्यो मानिन्न। अब अर्को सब्जेक्टमा जाउँ। 11 महिनापछि संस्थापन इतर भनिएका र फुत्केर गए भनिएका दुई नेता बीच भेटघाट भयो, तपाईँ पनि त्यो बैठकमा हुनुहुन्थ्यो। लौ न के भयो हामीलाई बताइदिनुहोस् त, आज एकदम मिठो गरी बताउनुहोस् है।
अब एउटा कुरा म हजुरलाई के भनौँ भने धेरै पछाडि यसरी बसाइ भएको भन्ने कुरा चाहिँ सत्यता हो, तर 11 महिना पुग्यो पुगेन त्यो हिसाब गर्नुपर्छ होइन, हिसाब गर्नुपर्छ।
11 महिना पुग्यो रहेछ, गने मैले
तर यसको मतलब चाहिँ उहाँहरूका बिचमा छलफलै नभएको, कुरै नभएको, भेटै नभएको भन्ने चाहिँ होइन। विभिन्न ठाउँमा जस्तो दलको बैठक हुन्छ, पार्टीको बैठक हुन्छ होइन, तपाईँको संसदमा भेट हुन्छ, यसलाई भेटै भएको होइन भन्न मिलेन। तर अब बस्ने कुरामा चाहिँ एउटा लामो समयदेखि बैठकहरू हुने भएको छैन। शेखर कोइरालाले नै बैठक नबोलाइसकेपछि त बैठक बस्ने कुरा भएन नि त। एउटा कुरा यसरी बुझ्नु जरुरी छ, शेखर कोइरालाले आफ्नो गुटको बैठकै बोलाउनु भएको छैन, आफ्नो समूहकै बैठक बोलाउनु भएको छैन, अनि त्यो चाहिँ त्यहाँ महामन्त्री गगन थापा देख्ने कुरा त भएन नि त।
कसरी भयो
त्यस कारणले गर्दा त्यो खालको देखिएको एउटा कुरा। दोस्रो कुरा के हो त भने अब स्वाभाविक रूपमा हामी 14औं महाधिवेशनमा हामी शेखर कोइराला सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री हुँदै हामीले केन्द्रीय समितिको एउटा टिमै हामी चुनावमा प्रतिस्पर्धा गऱ्यौँ होइन। त्यसमा केही केही व्यक्तिहरू हामी निर्वाचित भयौँ। अस्ति चाहिँ निर्वाचित पदाधिकारी र शेखर दाईले नै बोलाएर हामी चाहिँ एउटा विषयमा छलफलमा हामी जुटेका थियौँ। बसाइ भएको छ, सौहार्दपूर्ण बसाइ भयो र धेरै लामो समयपछि
गगनजी गए होइन, गगनजी त संस्थापनतिर गइहाल्यो नि। अब उतैको अब देउवाको क्यान्डिडेट बनेर पो 15औं महाधिवेशन लड्ने भयो भनेर लामो चर्चा तपाईँहरूको वृत्तमा पनि हो कि क्या हो भन्ने आशंका मैले नेताहरूसँग यसै गरी जिम्मेवार नेताहरूसँग सोद्धा पनि गगनले यो नगरिहाले भए हुन्थ्यो भन्थे, किनकि गगन गए भन्ने तपाईँहरूलाई पनि लागेको थियो। यो बिचको बसाइ र भएको कुरा अलिकति तपाईँले बताउनुपर्छ आज।
अब एउटा कुरा म के निवेदन गरौँ भने अब न शेखर कोइराला न गगन थापा दुवैजना अहिलेको संस्थापनसँग उहाँहरू त्यहाँ रहनुहुन्न, यति कुरा ढुक्क हुनुहोस्।
छैन,
र
यदि त्यो सोच्नु भएको छ उहाँहरू दुवैजना मध्ये कसैले भने त्यो राम्रो हुँदैन।
यदि त्यो चाहिँ यदि सोच्नु भएको छ भने पनि यो कुरा पनि सत्य साबित हुँदैन, यति कुरा म भन्छु। त्यस कारणले गर्दा के हो त भने हिजो 14औं महाधिवेशनमा जुन जुन पदमा हामी पदाधिकारी लडेका थियौँ र अन्य धेरै साथीहरू हामी जोडिएका थियौँ, म त भन्छु ती साथीहरू एक ठाउँमा उभिएर 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्ने हो, यति कुरा ढुक्क हुनुहोस्। र देशभरि चाहिँ एउटा खालको अस्तिको भेटघाटले पनि अहिले त स्वाभाविक रूपमा यो 11 महिना तपाईँले भन्नुभयो, अब बैठकै बोलाएको थिएन त बस्ने कुरा पनि भएन। शेखर दाइले बोलाउनु भयो, बसाइ भयो, छलफल भयो, यसले कन्टिन्यू निरन्तरता पाउँछ र आगामी महाधिवेशनमा पनि हामी
त्यो छलफलमा त्यो छलफलमा परियारज्यू कुरा भयो। अब यो गुटको नेताको यो गुटलाई कसरी अगाडि बढाउने भन्ने कुरा भयो।
त्यो विषयभन्दा पनि हाम्रो विषय अलग थियो, जस्तो अनुशासन समितिकै बारेमा कुरा थियो, भातृ सङ्गठनका बारेमा कुरा थियो र अन्य समसामयिक राजनीतिका बारेमा छलफल थियो होइन।
ती त छँदै थिए, ती भइ नै हाल्छन् दुईटा नेता बसेपछि।
होइन मुख्य कुरा त्यसैमा हामी केन्द्रित थियौँ। म आफै पनि त्यहाँ संलग्न भएको हुनाले तपाईँले सोधिसकेपछि मैले एउटा आम जनताले सुसूचित हुने एउटा अधिकार पनि हो।
के के कुरा भयो
त्यस कारणले गर्दा त्यो विषयमा चाहिँ हामीले फर्दर नेतृत्व कसरी जाने, नेतृत्व कसले लिने भन्ने विषयमा भन्दा पनि हामी चाहिँ अरू अहिले समसामयिक राजनीतिका बारेमा छलफलमा थियौँ हामी।
त्यसमा तपाईँहरूको विश्वास चाहिँ के त? अब गगन थापा र डाक्टर शेखर कोइराला इतर पक्षमै एकजुट छन् भन्ने तपाईँहरूको विश्वास छ कि छैन? हाम्रो त छैन, आम नागरिकको छैन, कार्यकर्ताको पनि छैन।
म होइन तपाईँ जस्ता धेरै साथीहरूलाई कतै शेखर कोइराला र गगन थापा अलग अलग ढङ्गले सभापतिको क्यान्डिडेट हुने हो कि होइन, चुनावमा अलग अलग रूपमा लड्ने हो कि भन्ने जो आशंका थियो नि, अब बिस्तारै कम हुँदै गएको छ यो कुराले। उहाँहरू बिचमा छलफल हुन्छ, उहाँ नेतृत्व कसले लिने भन्ने बारेमा छलफल हुन्छ र कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा छलफल हुँदै जान्छ र छलफलबाट निष्कर्ष निस्किसकेपछि हामी 15 महाधिवेशनमा एक ठाउँमा उभिएर हामी चाहिँ अगाडि बढ्छौँ।
त्यो भने के डाक्टर शेखरलाई गगनले सहमति जनाउँछन्
के विषयमा?
सभापति बन्ने 15मा?
होइन, एउटा कुरा के हो भने मलाई के विश्वास छ भने डाक्टर शेखर कोइराला 14औं महाधिवेशनमा सभापतिको चाहिँ उम्मेदवार हो, थोरै भोटले पराजित हुनुभयो र मलाई लाग्छ 15औं महाधिवेशनमा शेखर कोइरालाकै नेतृत्वमा उहाँ चाहिँ अगाडि बढ्ने कुरामा मलाई लाग्छ हाम्रो बिचमा एउटा सहमति हुन्छ।
हो,
हिजो थाहा छ नि तपाईँहरूलाई, हिजो शेखर कोइराला पनि दलको नेता लड्न सक्नुहुन्थ्यो नि, तर शेखर कोइराला नै प्रस्थापक भएर महामन्त्री गगन थापालाई हामीले दलको नेतामा चुनाव लडायौँ होइन।
त्यतिखेर त सहमति पनि भएको नि, गगनले पनि सहमति गरे नि।
त्यस कारणले गर्दा होइन ठिक हो, होइन महामन्त्रीज्यूले ठिक भन्नुभयो
15मा डाक्टर साहब तपाईँ सभापति उठ्ने, मैले समर्थन गर्ने, अहिले मलाई दलको नेतामा समर्थन गर्नुहोस् भने बिचमा त्यही कुराले उहाँलाई पोल्यो, त्यसपछि गगनजी फुत्किनु भयो भन्ने कुरा छ क्या। अब उहाँलाई फेरि उमेरको हदले पनि एउटा बाउन्ड्री थोकिदिएको छ कि अब यही पालि सभापति नलडे त मेरो चाहिँ 55 वर्ष उमेर हदले मलाई गिजोल छ, न्याक छ भन्ने छ।
होइन, केही गिजोल्दैन।
फेरि
अहिले चाहिँ महामन्त्रीज्यू मुस्किलले अहिले 49 वर्ष हुनुभयो होइन, अहिले 50औं वर्षमा चाहिँ अब हाम्रो 15औं महाधिवेशन हुँदैछ, 16औं महाधिवेशनमा उहाँ चुनाव लड्दाखेरि 54 वर्ष हुनुहुन्छ। त्यस कारणले गर्दा समस्या छैन, जीवनजी अझै कम हुन्छ।
एक वर्ष कमै हुने भयो।
त्यस कारणले गर्दा महामन्त्रीज्यू भोलि के हो भने पार्टी सभापति पनि बन्ने सम्भावना छ भविष्यमा होइन, अब भोलि चाहिँ महामन्त्री पनि के अरे प्रधानमन्त्री पनि बन्ने सम्भावना छ। त्यस कारणले गर्दा शेखर कोइराला र गगन थापाका बिचमा जुन खालको बाहिर जुन खालको एउटा हल्ला बढी गएको छ त्यस विषयमा चाहिँ पुरै सत्यता छैन।
गगन थापा 15औं महाधिवेशनमा सभापतिमा उठ्दैनन्, त्यसो भए यो कुरा क्लियर छ।
होइन यस्तो हो। अहिले चाहिँ जुन खालको मेरो उहाँसँग बसेर कुराकानी भएको छैन होइन, बाहिर चाहिँ बजार हल्ला के छ त भने उहाँ पनि आकाङ्क्षी हो सभापतिको भन्ने कुरा त हामीले सुनेकै छौँ, त्यो कुरा पनि सत्यता होला होइन। तर त्यस कारणले गर्दा यो विषयमा चाहिँ शेखर कोइराला र गगन थापाका बिचमा एउटा खालको छलफल हुन्छ, एउटा सहमति हुन्छ र अगाडि बढ्ने कुरामा म चाहिँ विश्वस्त छु।
तपाईँ विश्वस्त मनदेखि नै हो?
अब देख्नुहुन्छ नि मेरो हावभाव हेर्नुहोस् होइन? हामीले अहिलेसम्म भएका गतिविधि हेर्नुहोस्, हामी छलफलमा विभिन्न ढङ्गले छलफलमा जुटेका हुन्छौँ।
हामीलाई त के लाग्छ भने 15औंमा इतर पक्षकै दुईटा क्यान्डिडेट हुन्छन्, जो डाक्टर शेखर हिजो 14औंमा प्रतिस्पर्धी र अब त्यसपछि दलका नेता उठेका दुईटै जुट्छन्।
यस्तो हुन्छ, भोलि 15औं महाधिवेशनमा सभापतिका आकांक्षी कतिजना हुन्छन्, को को हुन्छन् भन्ने बारेमा त कुनै
त्यो त छोडिदिउँ, त्यता हुन्छन्। तर तपाईँहरू जुन एउटा हामी एक हौँ, इतर पक्ष एक हौँ, डाक्टर शेखर र गगनका बिचमा जुन एक हौँ भन्ने एउटा लाइनअप क्रिएट भएर गएको थियो कङ्ग्रेसमा, त्यो लाइनअपले दुईटा हाँगा फिजायो। अब कार्यकर्ता पनि डिभाइड हुने सिनारियो बनिसकेको छ भन्छन्।
कहिले काहीँ के हुन्छ भने प्रकृति पनि कहिले कहिले ठुला ठुला नदीहरू हुन्छ नि, कहिले यताबाट बग्छ कहिले उताबाट बग्छ, अनि एक ठाउँ गएर मिसिन्छ पनि होइन, त्यस्तो पनि हुन्छ नि। त्यस कारणले गर्दा कहिलेकाहीँ होइन मिसिन, त्यही त मिसिन होइन, त्यो मैले भने कहिलेकाहीँ त्यस्तो खालको प्रकृतिले त त्यस्तो बनाउँछ भने हामी त एउटा कृत्रिम एउटा मानव हौँ, हामी पनि प्राकृतिक मानव हौँ।
त्यो मिसिन कति टाइम लाग्ने भन्ने हुन्छ नि, फेरि एक दुई अधिवेशनै लाग्ने हो कि।
तर कहिलेकाहीँ हाम्रा विचारहरूमा, हाम्रा अन्डरस्ट्यान्डिङमा कहिलेकाहीँ समस्या आउन सक्छ। ती समस्या आए पनि के हो त भने यसलाई चाहिँ हामीले विश्लेषण गरेर संश्लेषण गरेर हामीले चाहिँ फेरि एक ठाउँ उभिने गरी त्यो वातावरण सिर्जना हुँदै जान्छ।
यो बहसपछि हामीले के बुझौँ भने 15औंमा डाक्टर शेखर कोइरालालाई गगन थापाले समर्थन गर्छन् र 16औंमा पुगेर डाक्टर शेखरले गगनलाई समर्थन गर्छन्, दुवैजना सभापति बन्छन् भन्ने तपाईँको विश्वास।
होइन, एउटा प्राकृतिक रूपमा पनि अहिले एज अ उमेरकै हिसाबले पनि भन्नुहोस् होइन, एउटा सिनियरिटीको हिसाबले पनि भन्नुहोस्, हामीले त 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापति हुनुहोस् भनेर हामीले आकाङ्क्षा गरेका हो नि होइन। अब धनराज गुरुङ तपाईँको चाहिँ चन्द्र भण्डारी उपसभापति लड्नुभयो, गगन थापा मिनेन्द्र रिजाल महामन्त्री लड्नुभयो, हामीहरू सहमहामन्त्री लड्यौँ होइन, केन्द्रीय सदस्यहरू भएर लड्यौँ। त्यस कारणले गर्दा एउटा नेतृत्व स्वीकार गरेर अगाडि बढेको एउटा चाहिँ एउटा परिपक्व नेता हुनुहुन्छ शेखर कोइराला होइन। त्यसकारण महामन्त्री पनि एउटा खालको चाहिँ एउटा जजल्लमान, सबै एउटा काङ्ग्रेस मात्रै होइन आम युवाहरूले विश्वास गरेको व्यक्ति हुनुहुन्छ होइन। त्यस कारणले गर्दा यो खालको जुन ट्युनिङ छ नि यसलाई चाहिँ दरकार राख्नुपर्छ भन्ने हो।
जीवनजी बुझाउन सक्नुहुन्छ त यति कुरा अहिलेका महामन्त्रीलाई?
होइन, यस्तो हो। अब तपाईँले प्रसङ्गवश कुरा कोट्याउनु भयो, यो विषयमा चाहिँ शेखर कोइराला र महामन्त्रीका बिचमा सहमति भएरै अगाडि बढ्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
अब यत्रो लामो ग्याप हुँदैन, अब बैठक बस्छ, बैठक त बसेको छैन।
होइन, बसिरहेको छ। हिजो मात्रै होइन, हिजो मात्रै हामी सभापति निवासमा पनि सँगै बस्यौँ, छलफल गऱ्यौँ होइन। अब आगामी दिनमा पनि बसाइ हुन्छ, त्यसमा कुनै समस्या देख्दिनँ मैले।
अब अन्तिममा छु, यो सरकारको बारेमा इतर पक्ष विशेष गरी डाक्टर शेखर कोइरालाले यो सरकार काम छैन, यसले कामै गर्न सकेका छैन, कार्य सम्पादनै राम्रो छैन, यसले गर्नुपर्ने कामै गरेन, हामी कहाँ सत्तामा छौँ र मन्त्रीहरू मात्रै छन्, हामीले त विरोध गर्ने हो भन्नुहुन्छ, तपाईँ पनि त्यही हो।
अब एउटा कुरा उहाँले भनेका कुराहरूमा केही सत्यता छन् हेर्नुहोस् होइन। भनेको अब उहाँले भनेका कुरामा सरकारले चाहिँ जुन ढङ्गबाट काम गर्नु पर्थ्यो, जुन खालका कमी कमजोरीहरू देखिएका छन्, यो चाहिँ आफैमा राम्रो भएन भनेर एउटा नेताले भन्ने कुरा स्वाभाविकै हो। हेर्नुहोस्, हामी सत्तामा छौँ, हाम्रो सत्ताले जे जे गरेको छ, सरकारमा बसेकाले राम्रै गरेका छन्, राम्रो छ भनेर भन्नलाई पनि त त्यही ढङ्गको चाहिँ नतिजा आउनु पर्यो। त्यस कारणले गर्दा उहाँले चाहिँ सरकारका काम कारबाहीका बारेमा जुन ढङ्गबाट काम हुनुपर्थ्यो भएन भनेर जो उठाइरहनु भएको छ, त्यसले चाहिँ एउटा सरकारलाई पनि सचेत गराउँछ र यसले चाहिँ आम जनतालाई पनि त्यसले चाहिँ एउटा आश्वस्त पार्छ।
डाक्टर साहबले एउटा के गरिदिए भए हुन्थ्यो भन्छन् भने सरकारले काम गरेको छैन भने भागभन्डा लिएरै पठाएको हो नि मन्त्री, आफ्नो मन्त्रीहरू फिर्ता बोलाउने, यस्तो गलत आक्षेप लगाएर किन बस्ने? आफ्नो मन्त्री फिर्ता बोलाएपछि व्यवहारिक रूपमा सरकार ठिक छैन भने ती यता आरोप मात्रै लगाइरहने, आफूले पठाएको मन्त्रीहरूलाई त्यहीँ राखिरहने भन्छन्। फेरि
होइन, यस्तो हो, सरकार पनि फेरि पठाउने ल्याउने भनेर महिना दिनमा, 2 महिनामा, 6 महिनामा ल्याउने राख्ने पठाउने त खाली राख्ने कुरा पनि भएन होइन।
अब कामै गर्न नसकेलाई किन राखिरहने थिए?
त्यस कारणले होइन, ठिक भन्नुभयो तपाईँले भनेको कुरा, काम गर्न नसक्ने कुराको बारेमा चाहिँ एउटा खालको समय आएपछि मूल्याङ्कन हुन्छ होइन। त मूल्याङ्कन गरिसकेपछि कसलाई के गर्ने भन्ने कुरा आउला। त्यसैले गर्दा के हो त भने सरकारले जुन ढङ्गबाट काम गर्नु पर्थ्यो त्यो गर्न सकेनन् भन्ने कुराले गर्दा अहिले विभिन्न खालका आन्दोलनहरू पनि चलिरहेको छ, विभिन्न किसिमका विषयहरू उठेका छन्। यी कुराहरूलाई चाहिँ सरकारले सही ढङ्गबाट सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ पार्टीको एउटा जिम्मेवार नेताको हिसाबले उहाँले राख्ने कुरा अब स्वाभाविक रूपमा हो।
यो 10-11 महिनामा ओली सरकार, ओली नेतृत्वको सरकारले सही ट्र्याक पक्रिन सकेका छैन, त्यसो भए तपाईँ त्यो कुरामा विश्वस्त हुनुहुन्छ?
अब जुन ढङ्गबाट काम गर्नु पर्थ्यो, यत्रो 2/3 बहुमतको सरकार छ, फर्स्ट पार्टी र सेकेन्ड पार्टी अहिले सरकारमा छौँ हामी, झन्डै 2/3 बहुमत हामीसँग छ भने सरकारले गर्नुपर्ने न्यूनतम सुशासनका कामहरू पनि किन हुन सकेन होइन? तपाईँको चाहिँ सरकारले गर्नु दिनुपर्ने गति जुन हो, जस्तो विकास निर्माणदेखिका लगायत सुशासनका कामहरूदेखि लगायत र जुन खालको सहमति हाम्रा बिचमा भएको थियो सो अनुसार काम भयो कि भएन भनेर हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ।
सोच्नुपर्ने बेला भएको छ।
सोच्नुपर्ने बेला भएको छ।
बेला बेला त नेताहरू यो सरकार छोडिदिइहाल्नुपर्छ पनि भन्छन्, त्यो बेला चाहिँ आयो कि होइन,
मलाई त्यस्तो त लाग्दैन। अहिले जुन सहमतिबाट हामी अगाडि बढेका छौँ, 7 बुँदे जो सहमति भएको छ काङ्ग्रेस र एमालेका बिचमा, त्यो सहमतिलाई अहिले तोड्ने बेला भएको छैन।
तर सचेत गराउने बेला भएको छ।
तर के हो त भने केपी शर्मा ओलीको नेतृत्वको जुन सरकारले गर्नुपर्न सक्ने काम पनि गर्न सकेका छैन भन्ने कुरामा हामी पुगेका छौँ।
अन्तिम सट्टिकमा धेरै समय छैन, सकि नै सकेको छ। व्यवस्था पल्टाउँछौँ भन्ने एउटा शक्ति सडकमा छ। त्यो शक्तिका विषयमा नेपाली कङ्ग्रेस अलिकति नरम छ, किनकि जति वामपन्थीहरू छन् है, तपाईँहरूलाई फेरि मैले आरोप लाउन लागेँ होइन कि यो राजावादी, के त्यो शक्ति उठ्दैन भन्ने विश्वास तपाईँहरूको हो कि अथवा यो कराउँदै गर्छ भन्ने हो?
एउटा कुरा सबभन्दा लोकतन्त्रको सुन्दर पक्ष के हो भने यसमा चाहिँ विभिन्न विचार राख्ने व्यक्तिहरूले चाहिँ आफ्नो विचारहरू अभिव्यक्त गर्न पाउँछन्, होइन? यो देशमा चाहिँ 2065 साल जेठ 15 गतेको संविधान सभाबाट निर्णय भएर यो देशमा राजतन्त्र अन्त्य भएको हो। हामीले संविधान सभाको निर्वाचन पूर्व पनि हामीले चाहिँ गणतन्त्रमा जाने नेपाली काङ्ग्रेसले निर्णय गरेको 2064 सालमा। त्यसपछि हामीले जुन ढङ्गबाट संविधान निर्माण गऱ्यौँ, नेपाली कङ्ग्रेसकै नेता तत्कालीन सभापति पनि प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा 2072 सालमा हामीले संविधान पनि जारी गरेका हौँ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले 2007 सालदेखि आजसम्म आइपुग्दा विभिन्न आरोह अवरोह खोपेर पनि आएको छ। त्यसकारणले गर्दा काङ्ग्रेस पार्टी अहिलेको संविधान जो छ नि, संविधानको रक्षाका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध भएर हामी अगाडि बढेका छौँ। अब विचारको अभिव्यक्तिको स्वतन्त्रता छ।
त्यो सामान्य हो, सडकमा देखेको अहिलेको व्यवस्था विरोधी सामान्य हो।
आन्दोलन गर्न उहाँहरूले शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्न पाउने उहाँहरूको नैसर्गिक अधिकार हो। त्यस कारणले गर्नुहुन्छ नै, स्वाभाविक रूपमा ती कुराहरू आउँछन्, होइन?
व्यवस्था पल्टिने कुरामा तपाईँहरूलाई कुनै डर छैन।
अन्य विदेशमा अन्य देशहरूमा पनि यस्ता किसिमका घटनाहरू हुन्छन्। जुन देशमा राजतन्त्र फालिएका छन् त्यहाँ पनि राजावादीहरू छन्, हेर्नुहोस्। त्यसकारण नेपालमा भएका राजावादीहरूका बारेमा उनले एजेन्डा के उठाएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्ने कुराले चाहिँ केही मान्छे, सर्टेन मान्छे खुसी भएको होलान्, तर अधिकांश मान्छे बेखुसी पनि छन्। भोलि चाहिँ के भने हिन्दू राज्य हुनु हुँदैन भनेर अर्को जुलुस आयो भने के हुन्छ, होइन? त्यस कारणले गर्दा यस विषयमा चाहिँ नेपाली काङ्ग्रेस स्पष्ट छ। हामी चाहिँ अहिलेको वर्तमान संविधानलाई कार्यान्वयन गर्नेतर्फ वर्तमान संविधानप्रति नेपाली काङ्ग्रेस प्रतिबद्ध छ।
हस्, यहाँको अमूल्य समय अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल, मलाई पनि अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।